नमस्ते सबैजनालाई, म अमर घरती रुकुम पश्चिमदेखि। अब अहिलेसम्म नि हजुरहरूले मलाई चिनी नै राख्नु भएको छ होला, चिनिराख्नु भएको छ होला। अब अहिलेसम्म नि जे होस् मलाई अब जे होस् अब भिडियोहरू अब मेरो अब सबै अब भिडियोहरू हेरेर साथ दिनु पनि भएकै छ। त्यसै कारणले अब म केही अब जानी नजानी भए पनि जहिले पनि मैले अब थोरै भयो भने धेरै भए पनि भिडियोहरू राखेकै हुन्छु। त्यसै कारणले मलाई फेरि अब कस्तो सोकिङ लाग्छ भने अब केही अब छोटो मोटो भए पनि एउटा गीत गाएर एउटा भिडियो राखेर अब सबैजनालाई सुनाउन त भन्ने मेरो मनमा जान्छ। जहिले पनि मलाई सोचहरू भइरहेको छ, किनभने मैले अब त्यस्तो प्रोफेसनल तरिकाले स्पेसल तरिकाले बजाउन नआए पनि मैले अब आफ्नो जति अब ज्ञानहरू सिकेको छु त्यही अनुसारको हजुरहरूलाई मैले अब बजाएर सुनाउने नै हो, सुनाइराखेको छु। अब मैले सोचहरू त धेरै राखेको छु, आफूभन्दा अब सिनियर अगाडिका गुरुहरूलाई अब जस्तै अब भेटाएर अथवा काठमाडौँ हुन्छ या दाङ हुन्छ कुन ठाउँ हुन्छ गएर मैले प्रत्यक्ष सिकेर हजुरहरूलाई अझै अब बजाएर सुनाउँछु भन्ने अझ मेरो सोचहरू त मैले अब बनाइराखेको छु। मलाई कस्तो हुन्छ भने अब घरको अब एउटा काम विशेष उसले गर्दाखेरि म अब अहिले त्यस्तो अब म अब यहाँदेखि अब गुरु कहाँ जान पाएको छैन। अब म अब हजुरहरूले मलाई देख्दाखेरि अब केही जागिरी खाने अब केही अब मान्छे हो कि भन्ने सोच्नु होला, तर म एउटा जागिरी खाने मान्छे होइन। म एउटा सर्वसाधारण एउटा किसानीको छोरा हो। मैले गाई पालेको छु, भैँसी पालेको छु, बाख्रा पालेको छु। किनभने मैले घाँस काट्नुपर्छ, घाँस काट्न जानुपर्छ। त्यसै कारणले जस्तो आफ्नो लहन सहन छ, जस्तो वेशभूषा छ, मैले त्यस्तै हजुरहरूलाई सुनाउने हो, त्यस्तै बजाएर देखाउने हो, सुनाउने हो। अनि म अब सानैदेखि मैले यो बाँसुरीसँग खेल्दै खेल्दै अहिले म यहाँसम्म आइसकेँ। अब मेरो अहिले आधी उमेर भए पनि म अहिले कमसेकम म अहिले तपाईँको 40-42 वर्षको भइसकेँ। तर म अहिले 40-42 वर्षको भए पनि मलाई अझै बाँसुरीको सोकिङ छ। अझै मैले योभन्दा राम्रो बजाउन पाऊँ, अझै मैले राम्रो सिक्न पाऊँ, अझै मैले राम्रो गुरुहरूलाई जहाँबाट पनि भेट्न पाऊँ भन्ने मलाई लागिरहेको छ दैनिक दिन। त्यसै कारणले मेरो आफ्नो स्वास्थ्य ठिक भए पनि नभए पनि, म तन्दुरुस्त भए पनि नभए पनि मैले जसरी जे जसरी हुन्छ हजुरहरूलाई एक दुईवटा टुक्काहरू त गीत मैले बजाएरै जहिले नै सुनाइराखेको छु, युट्युबमा पनि राखेकै छु, अनि त्यसपछि स्टोरीमा पनि राखिदिएकै हुन्छु। हेर्नुहोला, माया गर्नुहोला, लाइक सब्सक्राइब गर्नुहोला। अनि यस्तै गरेपछि अब तपाईँको कस्तो हुन्छ भने अब जस्तै अब तपाईँको आफ्नो पनि अलिकति मनहरू हुपहरू बढ्छ। त्यसै कारणले अब मलाई साथीभाइहरूले साथ दिए म अझै राम्रो सिपहरू सिकेर सुनाउन पाऊँ, देखाउन पाऊँ, साथीभाइहरूलाई पनि सिकाउन पाऊँ, म जस्तै साथीभाइहरूलाई पनि बनाउन पाऊँ भन्ने मलाई लागिरहेको छ कि मनबाट खुल्दुलीहरू लागिरहेको छ। त्यसै कारणले म अब भने नि त हजुरहरूलाई, अब म एउटा सर्वसाधारण एउटा किसानीको छोरा हो, कृषक गर्छु, मैले तरकारी खेती पनि गर्छु, अब गाई भैँसी बाख्रा जे पनि चल्ला कुखुरा सबै पालेको छु। त्यसै कारणले मैले जहिले पनि मैले जानी नजानी भए पनि मैले सुनाइराखेको हुन्छु। सानतिना कुनै अब गाउँघरमा हुन्छ नि अब कुनै कार्यक्रमहरू, अब कुनै अब महिला अब कार्यक्रमहरू, कुनै अब नाचगानहरू, चाडपर्व, अब यिनी सबै मैले सबै यिनीमा अब मैले बजाएकै हुन्छु, म सहभागी भएकै हुन्छु। हजुरहरूले मलाई सायद देख्नुहुन्छ होला, कुनै अब महिला समूहमा भिडियोमा बजाएको, कुनै मयुर नाचमा हाम्रो त्रिवेणी गाउँपालिकामा मयुर नाचमा बजाएको, हाम्रै त्रिवेणी रुकुम पश्चिम त्रिवेणी गाउँपालिकाको मयुर नाचको टिम हाम्रो एकचोटि काठमाडौँ पनि पुगेको थियो। त्यस पछाडि हामी चन्द्रगिरी पनि पुगेका थियौँ। त्यस पछाडि त्यसमा फेरि पनि म पनि फेरि सहभागी नै छु। त्यसमा हजुरहरूले युट्युब च्यानल हेर्नुभयो भने, हाम्रो मयुर नाचको युट्युब च्यानल हेर्नुभयो भने नि मलाई भेट्न सक्नुहुन्छ, मलाई देख्न सक्नुहुन्छ। मैले जानी नजानी भए पनि जे जति जानेछु त्यति मैले बजाएकै छु अहिलेसम्म नि। त्यसै कारणले म के भन्न गइराखेको छु भने हजुरहरूलाई पनि यस्तै कलाहरू सिक्ने मन छ या त अब यस्तै बाँसुरी भनौँ, मादल भनौँ, त्यस पछाडि क्यासियो भनौँ, अनि त्यस पछाडि तपाईँको सारङ्गी भनौँ, गिटार भनौँ, जुनसुकै हार्मोनियम भनौँ, जुनसुकै सिक्ने इच्छा छ भने हजुरहरूले एकदम चासो राख्नुपर्छ। जुनसुकै कलालाई पनि सिक्दाखेरि चासो राख्नुपर्छ। मलाई अहिलेसम्म बाँसुरी बाहेक अरू आउँछ, मलाई हार्मोनियम पनि हल्का बजाउन आउँछ, मादल बजाउन हल्का आउँछ।
अब गिटार बजाउन आउँछ हल्का, तर मलाई त्यतातिर त्यति इन्ट्रेस्ट छैन। मलाई मेरो भनेको साथी नै बाँसुरी हो। सानैदेखि मैले रोजेकै खोजेकै मैले इन्ट्रेस्ट गरेको बाँसुरी नै हो। अहिलेसम्म मसँग बाँसुरी नै छ। म जबसम्म मर्दैन, जबसम्म म बाँचिरहन्छु त्यहाँसम्म मेरो बाँसुरी नै बजिरहन्छ। मैले जे जति जाने पनि नजाने पनि मैले बजाइ नै राख्छु। त्यसै कारणले हजुरहरू सबै साथीभाइहरूलाई म के भन्छु भने बाँसुरी सिक्नु छ, कुनै कला सिक्नु छ भने एकदम चासो राख्नुहोस्, मनैदेखि चासो राखेर बजाउनुहोस्। अनि त्यस पछाडि अब जस्तै बाँसुरी बजाउँदाखेरि पनि तपाईँको पहिला जानी नजानी पहिला माथि अब यो माथिको अब यो आफ्नो मुखको भाग यो हललाई एकदम फुक्न, अनि यसमा तपाईँको यो हलमाथि तपाईँको सासहरू अथवा तपाईँको यसमा सिधा भित्र राख्न सिक्नुहोस्। यसलाई पहिला सबभन्दा पहिला यो फुक्न सिकेपछि यो छवटा औँलालाई पछाडिको कुरा हो, दोस्रो कुरा हो, फर्स्ट कुरा यो, अनि दोस्रो कुरा तपाईँको औँला राख्ने, अनि आफ्नो उसमा तयारी पोजिसनमा। त्यस पछाडि तपाईँको यहाँ फुक्न सिकेपछि यहाँ हल्का हल्का अब जस्तै अब अलिकति बाँसुरीको गीतहरूको टुक्काहरूको सुरहरू स्वरहरू सुनेर आफूले त्यस्तै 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 गराउन जाने हो। त्यसै कारणले अब धेरै लामा चाख्ला कुरा गर्नुभन्दा पनि अब हजुरहरूले सकभर अब मलाई माया गरिदिनु होला। माया गरेपछि मेरो भिडियोहरू तपाईँको अझै पनि मैले योभन्दा माथिल्लो स्टेपबाट राम्रो सिकेर आएर हजुरहरूलाई सुनाउने छु, देखाउने छु। अहिले त मैले जे जति जानेछु त्यही नै हो। मेरो सबभन्दा युट्युब च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला। हुन्छ, अहिलेलाई अब हुन्छ, छुट्यौँ। ल साथीभाइ, फेरि पनि भेट औँला। ल हुन्छ, बाई बाई। म अब एउटा रामदी पुल भनेर बाँसुरीबाट गीत गाउँदै जान्छु, अनि हजुरहरूले सुनिदिनु होला। म अब रामदी पुल तरेर यहाँदेखि पारी जाँदैछु। ल हस् साथीहरू। हुन्छ, bye bye, okay, bye bye, नमस्ते।